खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला। नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयको आजको खबर रहेको छ, कोरोना विरुद्ध 3वटा खोप नेपालमा पनि परीक्षण गरिने भएको छ। आजको ताजा खबर रहेको छ। आजको भिडियो मन परेमा सेयर, सब्स्क्राइब अनि लाइक गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। कोरोना विरुद्धको खोपको नेपालमा पनि परीक्षण गरिने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का सदस्य सचिव डाक्टर प्रदीप गेवालले कोभिड-19 विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको बताएका छन्। विश्वमा विभिन्न 7वटा कम्पनीले भ्याक्सिन निर्माण गरी क्लिनिकल ट्रायलको तेस्रो चरणमा पुगेकाले तीमध्ये 3वटा कम्पनीसँग मिलेर नेपालमा पनि क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको बताएका छन्। सदस्य सचिव गेवालले रूपमा बनेको भ्याक्सिन, चीनमा बनेको भ्याक्सिन र अक्सफोर्ड विश्वविद्यालयमा समूहले बनाएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा पनि गर्न प्रस्ताव गरिएको बताएका छन्। त्यसमध्ये चीनको होङ्सी कम्पनीले निर्माण गरेको भ्याक्सिन 1000 जनाका लागि ट्रायल गर्न प्रस्ताव आइसकेको बताएका छन्। त्यस्तै रुसमा निर्माण भएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न र उत्पादन सम्भाव्यता भए नेपालमा पनि भ्याक्सिन बनाउनका लागि लगानी गर्ने सम्बन्धमा प्रस्ताव गरिएको बताएका छन्। उनीहरूले नेपालका लागि रुसी राजदूतसँग आफैले भेटेर क्लिनिकल ट्रायल र उत्पादनका लागि चिठी लेखेर दिएको बताएका छन्। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्नका लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने सदस्य सचिव गेवालले बताए। नेपालमा central ethical review board NHRC अन्तर्गत विभिन्न विषय विज्ञहरू सहितको स्वतन्त्र बोर्ड रहेको र त्यहाँ छलफल भएपछि मात्रै क्लिनिकल ट्रायलका लागि स्वीकृतिको चरणमा लगिने बताएका छन्। क्लिनिकल ट्रायलका लागि एथिकल रिभ्यू बोर्डबाट पास भइसकेपछि औषधि व्यवस्थापन विभाग मार्फत लाइसेन्सका लागि अनुमति माग्ने गेवालीले जानकारी दिए। बोर्डबाट लाइसेन्स प्राप्त भएपछि मात्रै क्लिनिकल ट्रायलको कार्यान्वयन गरिने पनि उनले स्पष्ट पारेका छन्। भ्याक्सिनको क्लिनिकल ट्रायलका लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको पनि उनले जानकारी दिएका छन्। क्लिनिकल ट्रायलका लागि प्रधानमन्त्री स्तरबाट स्वीकृति लिनु नपर्ने पनि गेवालीले स्पष्ट पारे। त्यस्तै लिडिङ अर्गनाइजेसनको रूपमा रहेको विश्व स्वास्थ्य सङ्गठन WHOले पनि क्लिनिकल ट्रायलबारे हेरिराखेको उनले बताए। सबै चरणका क्लिनिकल ट्रायल पास भएका भ्याक्सिनलाई WHOले पनि स्वीकृति दिने विश्वास गरिएको गेवालीले बताएका छन्। खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।